जन्म उत्सवमा उपस्थित हुनुहुने सम्पूर्ण धर्ममित्रहरूलाई टस्तेले भन्न चाहन्छु। सर्वप्रथम अब मैले के भन्न खोजेँ भन्दाखेरि, हाम्रो रिन्पोछेज्यू हुनुहुन्छ, हाम्रो लागि मणिरत्न हो गुरु, पल्देन चोयो लामा रिन्पोछे भनेर हामीले पाठ गर्छौँ नि, त्यही अनुरूप गुरु भनेको एउटा अमूल्य रत्न हो है। हामीले अरूले जस्तो, साधारण मान्छेहरूले जस्तो कहिले सोच्नु हुँदैन प्लिज। मैले यहाँ खाता अघि नै दुईवटा ल्याएको थिएँ, किन भन्दाखेरि, म पनि अरू ठाउँमा गएर देखेको हो होइन। अब के गर्नु पर्दो रहेछ त हामीले भन्दा त, हामीले अब आफैले हिसाब गर्दाखेरि उहाँ एउटा रिन्पोछे हुनुहुन्छ पदको हिसाबले, हामीले उहाँबाट आशीर्वाद लिने हो अनि उहाँलाई हामीले शुभकामना दिने हो उहाँको बर्थडेको। हामीले चाहिँ अरूले जस्तो गयो शुभकामना दियो, अब खाता लगाइदियो, के के केकहरू लगाइदियो, खुवाइदियो, अरूलाई चाहिँ मिल्छ त्यो खुसियाली गर्ने हो। तर गुरुको दर्जा र गुरुको स्टेप, गुरुको ठी हेरेर चाहिँ हामीले गुरुलाई सम्मान गर्नुपर्छ। आदान प्रदान भन्छ नि है, मेरो हिसाबमा चाहिँ त्यो हो। हामीले जुनै ठाउँमा आज हाम्रै आफ्नै रिन्पोछे भएर रिन्पोछेले त्यति अब माइन्ड गर्नुहुन्न। अब टिबेटन रिन्पोछेहरू होइन, अलि जुन अरू भनौँ न हाम्रो धर्म, हाम्रो नेपालको भाषाले भनौँ न, जात भनौँ न, अरू गुरुहरू भेट्दाखेरि अलिकति चित्त दुखाउँछ कि यो हुँदैन, कसो के हो, अब झुरुक्कै उठ्नुहुन्छ कोही गुरुहरू त त्यस्तो पनि हुनुहुन्छ होइन। अब हाम्रो त हाम्रै गुरु भएको कारणले उहाँ गुरुले स्वीकार्नु भयो। अबदेखि हाम्रो पछि पनि हाम्रो गुरुको रिन्पोछेको वर्षदिन यसरी नै मनाउन पाऊँ, त्यही हाम्रो कामना छ है। गुरुको सुस्वास्थ्य दीर्घायुको लागि प्रणाम गर्छु, प्रे गर्छु सधैँ। हामी सबै यहाँ उपस्थित हुनुभयो। आइन्दा हामीले गर्दाखेरि चाहिँ गुरुबाट हामीले आशीर्वाद लिने हो र गुरुलाई हामीले उहाँको बर्थडे स्वरूप शुभकामना आफूले जति सक्छ गुरु दक्षिणा भनेर, गुरु युनफुल मेन्डल भनेर गुरुलाई हामीले जति सक्छ चढाउने हो है। लसो थुजेछे। अब यहाँ आज अब रिन्पोछेको जन्म उत्सवमा हाम्रो रिन्पोछेज्यूबाटै उहाँको मुखारबिन्दुबाटै हामीले केही शब्द उहाँको खुसियालीमा के सुन्न पायो भने हामी आभारी हुने थियो गुरु। लसो।